कस्तो सिरियस भयो हो, छाती त कस्तो भारी भयो जस्तो हैन। रुनु कि हाँस्नु कि चिन्ता गर्नु कि हैन, आश गर्नु कि के हो के हो जस्तो यार। हजुरहरूले विद्या चापागाईजीको हेर्ने कथा हेर्नुहुन्छ? म चाहिँ विद्या चापागाईले बनाउने हेर्ने कथा युट्युबमा हेरिरहेको हुन्छु हैन। पहिला पहिलाको एपिसोडहरूमा चाहिँ कुनै व्यक्तिको या कुनै ठाउँको भन्नाले अरू अरू विषयहरूमा भिडियोहरू बनाएर हाल्नुहुन्थ्यो हैन, मैले हेरिरहन्थेँ। अनि आज हिजो चाहिँ हाल्नुभयो रहेछ, अनि आज मैले हेरेँ क्या, हेटौडा कपडा उद्योगको कहानी हैन, हेर्ने कथामा हेर्नुभएको छैन भने गएर हेर्नु होला है। अनि त्यो फ्याक्ट्री हैन, त्यो उद्योगको सबै सुन्दै जाँदा हेर्दै जाँदा हैन, अब कसको गल्ती भन्नु हैन, कसलाई दोष लगाउनु है। तर मलाई यस्तो लाग्छ नि, हामीहरूले अब पुरानो पार्टी, पुरानो नेता या त्यति बेलाको सरकारी तन्त्र, कर्मचारी तन्त्र, कसैलाई पनि दोष दिने काम नगरौँ हैन, दोष दिएर काम पनि छैन है। अब त्यो उद्योग चाहिँ हेरिसकेपछि मलाई यस्तो लाग्यो, पहिलेकाले गल्ती गरे माफ गरिदिउँ। अब त्यति बेला त्यसको जिम्मेवारी कसले उठाएको थियो हैन, त्यति बेला अब सरकारी कर्मचारीको तर्फबाट को जिम्मेवारी थियो, को प्रमुख थियो हैन, अनि राजनीतिक दलको दखल कति थियो हैन, राज्यबाट गर्नुपर्ने नियमनहरू कति भयो हैन, त्योमा अब भ्रष्टाचार अनियमितता कति भयो, लापरवाही कति भयो, त्यो सब छोडिदिउँ क्या। तर अब त नयाँ सरकार बनेको छ नि त, आश गरेको सरकार हैन, यसले चाहिँ त्यसलाई यदि फेरि पुनः सञ्चालन गर्न सकेन हैन, या त्यो फ्याक्ट्रीको वरिपरि भएको औद्योगिक क्षेत्रको सदुपयोग गर्न सकेन भने चाहिँ हामीले दोष दिनुपर्छ है, विरोध गर्नुपर्छ। मेरो अनुरोध छ सबैलाई, जति पनि नेपालमा 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिदेखि बन्द हुँदै आएका कल कारखानाहरू जुन 2020 सालदेखि यता खुल्दै आए खुल्दै आए हैन, 2060, 64, 65सम्म आउँदा लगभग लगभग बन्द हुने स्थितिमा आए, कोही बन्दै भए हैन, धेरै त्यस्तोहरू छन् हैन। कागज कारखाना, चुरोट कारखाना हैन, चिनी उद्योग हैन, कपडा उद्योग। अब चाहिँ हामीहरूले प्रश्न उठाउनुपर्छ हैन, आफ्नो विचारहरू राख्नुपर्छ, आफ्नो जिज्ञासाहरू राख्नुपर्छ हैन। त्यो उद्योगहरूको या त पुनर्निर्माण गरिनुपर्छ, फेरि सञ्चालन गर्नुपर्छ, मिल्छ भने, मिल्दैन भने त्यो उद्योग औद्योगिक क्षेत्रको त्यहाँ भएका मेसिनरीहरू हैन, त्यहाँ भएका भवनहरू, त्यो जमिनको जुन जग्गा त्यो फ्याक्ट्रीको नाममा छ त्यसको सदुपयोग हुनुपर्छ हैन। सकिन्छ हुन्छ भने हैन, सामुदायिक स्तरमा अब राज्यको तर्फबाट राज्यले जिम्मेवारी लिएर गर्नु पर्यो हैन। सकिन्न, मिल्दैन भने त्यो गएर कुहिएर माटोमा मिल्नुभन्दा अगाडि चाहिँ निजी क्षेत्रलाई जिम्मा दिएर हैन, अब बेच्ने हो कि हैन, टेन्डर निकालेर कम्पिटिसनमा बेच्ने हो कि के गर्ने, जसरी पनि हाम्रो देशलाई चाहिँ औद्योगिक क्षेत्रमा लग्नुपर्छ हैन। अब जिरोदेखि स्टार्ट गर्नुभन्दा त भइरहेका संरचनाहरूलाई सदुपयोग गर्न सकियो भने हैन, फेरि त्यसलाई पुनर्स्थापना गर्न सकियो भने चाहिँ हाम्रो आउने सन्ततिहरूको लागि राम्रो हुन्छ हैन। त्यो हेटौडा कपडा उद्योगको बारेमा, अरू अरू उद्योगहरूको बारेमा मैले सुने मात्रै थिएँ हैन, आज डिटेलमा हेर्दाखेरि यस्तो लाग्यो क्या, साँच्चै त्यस्ता उद्योगहरू हाम्रो देशमा भएको भए 30,000, 40,000, 50,000को लागि आफ्नो छोराछोरी पाल्नको लागि मात्रै, आफ्नो बुढा बाबुआमालाई दबाई खुवाउनलाई मात्रै भए पनि हैन, दुई छाक खाना टार्नलाई, एक सरो कपडा लाउनलाई मान्छे विदेशिनु पर्थ्यो होला। सायद अहिले विदेशिएकाहरूमध्ये हैन, वैदेशिक रोजगारको सिलसिलामा विदेश गएकाहरूमध्ये आधा मान्छेहरू चाहिँ नेपालमै हुन्थ्यो होला कि, आफ्नै परिवारसँग हैन, आफ्नै समाजमा, आफ्नै बाबुआमा, आफ्नै छोराछोरीसँग है। यसमा चाहिँ हजुरहरूको भनाइ के छ जस्ताको तस्तै कमेन्टमा राख्नुहोला। र हजुरहरूले आफ्नो जिज्ञासा आफ्नो ठाउँमा राख्दै गर्दा यो भिडियोलाई चाहिँ यति धेरै लाइक सेयर गर्नुहोस् कि हैन, सरकारसम्म पुगोस् के। सरकारलाई हामीले अनुरोध गर्नुपर्छ हैन, खबरदारी गर्नुपर्छ। हामीले चाहिँ जिज्ञासाहरू हैन, विचारहरू, प्रश्नहरू सरकारलाई राख्नुपर्छ।
अनि हामीले यहाँ सोसल मिडियामा आफ्नो फेसबुकमा यस्तो विचारहरू प्रश्नहरू उठाउँदै गर्दा चाहिँ, राख्दै गर्दा सरकारसम्म पुग्नको लागि चाहिँ जति धेरै मान्छेहरूले सेयर गर्दै गयो, कमेन्ट गर्दै गयो, लाइक गर्दै गयो, अनि माथि माथि पुग्दै अनि यो एउटा विचार नै भोलि गएर कार्यान्वयन हुने स्तरमा पुग्छ क्या। मैले उठाएको प्रश्न होइन सम्बन्धित निकायसम्म पुग्छ है। त्यसैले हजुरहरूले चाहिँ कन्जुसाइ नगरिकन होइन फलो गर्नुहोला, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होइन, अनि लाइक सेयर गर्नुहोस् है। अनि हजुरहरूले यदि हेर्ने कथा हेर्नु भएको छैन भने गएर हेर्नु है, हिजोको एपिसोड हेटौडा कपडा उद्योगको बारेमा छ है। धन्यवाद।